बाफ्रे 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 बाफ्रे, हर्क साम्पाङको क्रेज हेर्नु होला है ल। आजको यो झापाको कार्यक्रममा यो हर्क साम्पाङको क्रेज देखेर म छक्कै पर्छु क्या। हर्क साम्पाङलाई गाली दिनेहरू पनि यति धेरै छन्, यति धेरै छन्, यति धेरै छन्। त्यो गालीहरू हेर्दाखेरि त श्रम संस्कृति पार्टी र हर्क साम्पाङ त उहिले माटोमा मिलिसक्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ। मलाई मात्र होइन, त्यो धेरैले नै गेस गरेको कुरा हो कि यो चाहिँ। त्यो गालीहरू जुन हर्क साम्पाङलाई घृणा गरेको कुराहरू हेर्दाखेरि होइन, हर्क साम्पाङलाई गाली गरेको कुराहरू देख्दाखेरि यति त्यो विरोधीहरू यति धेरै पछि लाग्छन् कि, यति धेरै पछि लाग्छन् कि त्यो कुराहरू हेर्दाखेरि चाहिँ हर्क साम्पाङ उहिले नै त्यो के अरे आत्महत्या गर्नुपर्ने खालको अवस्था होइन, आत्महत्या झुन्डेरै अथवा कसरी हुन्छ आत्महत्या गर्नुपर्ने नै कन्डिसनमा पुगिसक्नुपर्ने जस्तो लाग्छ क्या। त्यस्तो महसुस हुन्छ, फिल हुन्छ। तर पनि हर्क साम्पाङले त्यो गालीहरूको बावजुद पनि होइन, यति धेरै क्रेज हर्क साम्पाङको बढिरहेछ कि अचम्मै लाग्छ क्या। यो श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई बिल्लाको यति बिल्ला गर्नु खोज्छ, यति बिल्ला भइरहेछ क्या। यसो हेर्दाखेरि चाहिँ, महसुस गर्दाखेरि चाहिँ कहिलेकाहीँ त मलाई पनि यस्तो लाग्छ कि के हो यति साह्रो जस्तो लाग्छ क्या। तर अब त्यो हर्क साम्पाङले आफ्नो रफ्तार कहिले पनि जिन्दगीमा छोडेको देख्दिनँ मैले चाहिँ। अनेकौँ हावा हुरी, अनेकौँ हुन्डरी, अनेकौँ बाधा अडचन, अनेकौँ सङ्घारहरू आउँदाखेरि पनि हर्क साम्पाङले त्यो कहिले पनि आफूलाई चेन्ज गरेको देखिनँ क्या, आफ्नो रफ्तारमा चाहिँ दायाँ बायाँ मोडेको देखिनँ क्या मैले। कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो कि उहिले नै त हर्क साम्पाङ सिद्धिनु पर्ने मान्छे जस्तो लाग्ने, हामीलाई सबैले नै त्यो महसुस गरेको कुराहरू। तर त्यो कुराले पनि हर्क साम्पाङलाई इफेक्ट नै गरेको छैन क्या। अब मान्छेले चाहिँ एउटा सेफ्टी गेम खेल्छ नि त होइन, सेफ्टी राजनीति गर्ने मान्छेले त धेरै कुटनीति एकदमै डिप्लोमेसी, कुटनीति एकदमै सेफ्टी गेम प्ले गरिरहेको हुन्छ। तिनीहरूले चाहिँ कहाँनिर अब त्यो बोल्नै पर्ने कुरालाई पनि बोल्दैनन् तिनीहरूले होइन, समय आउँदा परिस्थिति आउँदाखेरि मात्रै तिनीहरूले बोल्छन्। मतलब माछा भेट्दाखेरि के अरे उखान्छ नि एउटा हात कुरभित्र हात, माछ के अरे भ्याउता भेट्दाखेरि सर्प भेट्दा बाहिर हात भने जस्तो खालको रोल प्ले गर्छन् क्या। तर हर्क साम्पाङले चाहिँ कहिले पनि त्यो कन्डिसन हेर्दैन। सत्य कुरालाई चाहिँ त्यो जतिसुकै अब हर्क साम्पाङले मेन कुरा चाहिँ धेरै गाली खाने कारण पनि त्यही देख्छु क्या म होइन। तर अब अस्ति त्यो सुकुम्बासीको बारेमा बोल्दाखेरि पनि हर्क साम्पाङले धेरै गाली खानु पर्यो। अरू पार्टीले त बोलेनन् होइन, तर अरू पार्टीलाई पनि लागेको चाहिँ थियो बोल्नुपर्छ भन्ने चाहिँ लागेको चाहिँ थियो, तर उनीहरूले आँट गरेनन् क्या। तर हर्क साम्पाङले चाहिँ आँट गर्यो, त्यही बेला झ्यापझुप बोलिदियो। अनि हर्क साम्पाङ अब त्यत्रो घन्टीको चाहिँ दुई तिहाईको त्यत्रो शक्तिशाली सरकार भइरहेको बेला, सिङ्गो देश नै घन्टीमय भइरहेको बेला त्यो बोल्नु भनेको त आगोभित्र चाहिँ हात घोसाउनु जस्तो हो क्या। आगोभित्र हात घोस्यो भने त झोस्यो भने के हुन्छ, डढ्छ नि त होइन। सेम त्यस्तै हो। काङ्ग्रेस एमाले माओवादीहरूले अब सुकुम्बासीकोमा बोल्दै बोलेनन्। अब उनीहरूलाई त्यो बोल्नु चाहिँ मन नलागेको होइन फेरि, तर त्यो हिम्मतै गरेनन् क्या उनीहरूले होइन। अहिलेको विभिन्न कुराहरूमा अहिले ग्यासको लाइनहरू दुनियाँ छ, ग्यासको समस्या, पासपोर्टको दुनियाँ समस्या छ होइन। यो समस्यामा पनि काङ्ग्रेस एमाले माओवादीहरू बोल्न सकिरहेको छैनन्, किनभने उनीहरूले बोल्दाखेरि गाली खाइन्छ। त्यो एउटा आँट गरेको छैनन् क्या। तर हर्क साम्पाङले ओपनली बोलिदिन्छ उसले। जस्तो अस्ति त्यो हिन्दू आन्दोलन बारेमा पनि कसैले त्यो अब धर्मनिरपेक्ष ल्याउने त पुरै अब काङ्ग्रेस एमाले माओवादी यिनीहरूले मिलेर ल्याएको धर्मनिरपेक्षले बनाएको, बाहुनै बाहुन छन् त यहाँनिर, हिन्दू नै हिन्दू छन् सबै नै होइन। त्यो बिचमा पनि तर उनीहरूले त्यो हिन्दू राष्ट्रको उयो चल्दै आन्दोलन गर्दाखेरि पनि तिनीहरूले त्यो एक शब्द पनि बोलेनन्, किनभने अब अहिले बोल्नु भनेको यिनीहरू दाउ हेर्नेहरू पार्टीहरू यिनीहरू चाहिँ दाउ हेरेर कहाँ ट्याक्क दाउ हेरेर दाउ पार्ने मात्रै यिनीहरू। र हर्क साम्पाङले आफ्नो रफ्तार त्यहाँ पनि छोडेन। दुनियाँ हर्क साम्पाङलाई त्यहाँ पनि गाली आइ नै रहेको हुन्छ, तर सत्य कुरा त सत्य हो नि त। अहिले धर्मनिरपेक्षताको कुरा गर्न के हर्क साम्पाङ एक्लै हो र? होइन नि। यहाँ त काङ्ग्रेस एमाले माओवादी दुनियाँ छन् यहाँ त धर्मनिरपेक्षको कुरा गर्ने मान्छेहरू त सबैभन्दा बढी त बाहुनहरू नै छन् त। धर्मनिरपेक्ष चाहिन्छ हुनुपर्छ भन्ने त सबैभन्दा धेरै त बाहुनहरू नै छन्, तर तिनीहरू फ्रन्ट लाइनमा आएर बोल्न सक्दैन, समस्या त्यो छ।
हर्क साम्पाङ चाहिँ फ्रन्ट लाइनमै आएर त्यो सायद सिङ्गल एक्लै होस् होइन, अब अरिङ्गालको गोला झुमे जतिको घन्टीको समर्थकहरू झुमिरहेको बेलामा त्यहीभित्र हर्क साम्पाङले सत्य कुरा फ्याट्टै बोलिदिन्छ। हर्क साम्पाङले त्यो हिम्मत चाहिँ राख्छ क्या, हर्क साम्पाङले त्यो दम राख्छ। तर सत्य कुरा त त्यही हो नि त होइन। जहाँनिर नेता भने पनि, नेता र लिडर भनेको पनि त्यही हो नि त खासमा त। अप्ठ्यारो पर्दाखेरि चाहिँ बोल्न सक्ने, अप्ठ्यारो पर्दाखेरि लुक्ने नैहरूलाई नेता मान्दाखेरि चाहिँ देश बिग्रिरहेछ नि त। जस्तो अस्ति त्यो बालेनकै कुरा गरौँ, जेनजी आन्दोलन उत्कर्षमा पुग्दाखेरि चाहिँ ल देश आएर देश चलाइदियो भन्दा समेत ऊ लुकेको होइन, हराएको होइन। कुनै पनि नेताले त्यहाँनिर निस्किने हिम्मतै गरेनन् क्या। तर हर्क साम्पाङ सिङ्गल एकजनाले चाहिँ त्यहाँनिर फिल्डमा उत्रेर चाहिँ ल म छु भन्ने एकजना सिङ्गल नै एकजना हर्क साम्पाङ मात्रै निस्कियो क्या। तर बिल्ला हान्छन् त्यसमा पनि, पद कुर्सीको लागि पदको लागि भनेर बिल्ला हानिरहेको हुन्छन् क्या। तर कोही नेताले हिम्मत त गरेको थिएन नि त त्यतिखेर त। काङ्ग्रेस ल माओवादी प्रचण्ड काङ्ग्रेस एमाले सबै कुरा प्रचण्डकै के अरे ऊ बालेनकै कुरा गरौँ, दुलोमै लुकेको थियो नि त होइन। एउटा यिनीहरू सबै नेताहरूलाई हेर्दाखेरि एउटा दाउ हेर्ने क्या, दाउ एउटा अवसर हेर्ने, कहाँनिर चाहिँ ट्याक्क होइन मौका मिल्छ दाउ छोपिहाल्ने। हर्क साम्पाङ र अरू नेतामा फरक यही छ, अरूले दाउ हेर्छन् ट्याक्क मौका छ्याप्पै दाउ छोपिहाल्छन्, तर हर्क साम्पाङले कहिले त्यो स्ट्रेट फरवर्ड, हर्क साम्पाङको राजनीति भनेको स्ट्रेट फरवर्ड देखिन्छ क्या। आजको यो झापाको माहौललाई हेर्दाखेरि पनि यसलाई चाहिँ प्रुभ नै गरेको अवस्था देखिन्छ होइन। किनभने हर्क साम्पाङ भनेको स्ट्रेट फरवर्ड नेता हो भने चाहिँ अब चाहिँ चिन्नु पनि पर्ने हुन्छ क्या अब चाहिँ।